नेपाल राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारीले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले यसअघि कोरोना महामारीका बेला विभिन्न कार्यक्रम ल्याइए पनि अहिले अवस्था सहज भइसकेको अवस्थामा अर्थतन्त्रलाई सुधार गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको हो। गभर्नर अधिकारीले पछिल्लो समय बढेको उच्च मुद्रा स्फीतिले सर्वसाधारणमा ठूलो मर्का परेकाले बैंकको ब्याजदर बढाएरै यसका समाधानको बाटो खोज्नुपर्ने पनि बताउनुभयो। उहाँले अहिले आयात उच्च हुँदा वैदेशिक मुद्रा सञ्चितमा दबाव परेको र शोधानन्तर घाटा पनि बढ्दै गएको जानकारी दिनुभयो। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ऋण र रेमिट्यान्सको ठूलो हिस्सा आयातमै जानु गम्भीर विषय भएको भन्दै यस विषयमा केन्द्रीय बैंक गम्भीर रहेको बताउनुभयो। उहाँले रेमिट्यान्सलाई औपचारिक रूपमा भित्र्याउनु पनि चुनौती हुँदै गएको जिकिर गर्नुभयो। कर्जा प्रवाहमा ठूला घरानाले फाइदा लिँदा रिस्क बढ्न पनि यसलाई तत्कालै रोक्न नसकिने उहाँको भनाइ छ।
हामीले गर्नुपर्ने चाहिँ पहिलो गर्न सकिने काम लो ह्याङ्गिङ भन्छ, त्यो चाहिँ सकिने विषयहरूको चाहिँ आयातलाई प्रतिस्थापन गर्ने। कतिपय कुराहरू हामी सक्दैनौँ, हाम्रो क्षमताले अहिले दिँदैन तुरुन्तै, त्यसलाई चाहिँ दीर्घकाल रूपमा हामीले योजना बनाउनु पर्नेछ। मान्यज्यूले भोलि के त योजना के त भने आज म अर्थ समिति सामान्य समिति समक्ष बोलिरहेकोले धेरै इन्फर्मल कुरा गर्न भएन। इन्फर्मल्ली चाहिँ मैले भन्ने पनि गरेको छु खुलेरै, भोलि के त, हामी कहाँ छौँ, कसरी जाने, त्यसमा हाम्रा योजनाहरू के हुनुपर्छ। यो कुनै एउटा एजेन्सी एउटा निकायले मात्र भन्दा पनि राज्यका समग्र अङ्गहरूको चाहिँ जिम्मेवारी एउटा समन्वयात्मक भूमिका रहन्छ। जुन कुरो उठाउन खोज्नु भएको कुरो वास्तवमा निकै निकै जटिल छ, निकै संवेदनशील छ। कहिलेसम्म प्याच गरेर बस्ने त, टालेर बस्ने त भन्ने विषय चाहिँ संवेदनशील छ। र आयात प्रतिस्थापन जुन चाहिँ हामीले इमिडिएट गर्न सक्ने केही ठाउँहरू छन्, खास गरी यो खाद्य रिलेटेड वस्तुहरू पनि ठुलो भोलममा आयात आइरहेछ, भइरहेछ, त्यसलाई प्रतिस्थापन गर्ने र क्वालिटीमा पनि क्वारेन्टाइन आदि इत्यादिको प्रोभिजनबाट धेरै हदसम्म त्यो आन्तरिक उत्पादनलाई बढावा दिएर इम्पोर्टलाई रोक्न सक्ने। अर्को चाहिँ केही विलासिता र अनावश्यक वस्तुहरू जुन छन्, आएर यहाँ वर्षौँ वर्ष राखेर अनि बेच्ने, वर्षौँ वर्ष राखेपछि मूल्य पनि बेसी भयो कस्टमरलाई पनि, त्यो ट्रेन्डबाट हामी बाहिर निस्कनु छ एउटा उठेको विषयमा। अर्को रेमिटेन्सको सन्दर्भमा प्रशस्त हामीले अलिकति अनकन्भेन्सनल कुराहरू गरेका छौँ, नयाँ प्रडक्टहरू पनि ल्याएका छौँ। यहाँ भएका पिएसपी पिएसओहरूलाई तपाईँहरू सिधै बाहिर चाहिँ एप्रोच गरेर वालेट थ्रु अर्थात् आफ्नो आफ्नो इन्स्ट्रुमेन्ट थ्रु बाहिर चाहिँ लिङ्केज, बाहिर चाहिँ सम्पर्क बढाएर ल्याउन सक्नुहुन्छ भनेका छौँ। र कतिले अहिले त्योसँग सम्बन्धितहरूले नै रेमिटेन्सको काम सुरु गरेका छन्। अहिले जस्तो नामै लिनुपर्दा चाहिँ ई सेवा आफै चौथो पाँचौँ नम्बरमा आइसक्यो रेमिटेन्स भित्राउने, उसको क्यासमा होइन, प्योरली अकाउन्ट अकाउन्ट ट्रान्सफर हुन्छ। त्यो खालको यो एक डेढ वर्षको डेभलपमेन्ट हो। र हामीले यो सिलसिलामा चाहिँ समग्रमा विद्युतीय कारोबारलाई अत्यन्तै जोड दिएका छौँ, त्यसमा राम्रो प्रोग्रेस छ यो बिचमा। र हामीले यहाँनिर गर्नुपर्ने अर्को कुरो चाहिँ रेमिटेन्समा 1% बेसी ब्याज दिने खातामा त्यो प्रोभिजन गरेका छौँ। तर यसमा चाहिँ यो रेमिटेन्सलाई फर्मलाइज गर्ने सिलसिलामा प्रशस्त चुनौतीहरू छन्, जुन चाहिँ हाम्रो इन्डमा भन्दा पनि बाहिरको प्र्याक्टिस, बाहिरको नीतिहरूले धेरै गभर्न गर्छ, जुन कुरो मैले निवेदन गर्न चाहेँ। अर्को हामीले यो जुन खालको ओरिएन्टेसन यहाँ छलफल भयो र कहीँ कतै यो पोलिसी यस्तो खालको पोलिसी लिइराख्दाखेरि अर्को क्षेत्रलाई प्रतिबाधक हुने हो कि अथवा चाहिँ हामी अर्को खालको समस्यामा पर्ने हौँ कि भन्ने मानिसहरूज्यूहरूको जुन खालको कन्सर्न छ, त्यसलाई एड्रेस गर्नलाई हामीले कृषिलाई, एमएसएमइजलाई, घरेलु तथा साना खालका व्यवसायलाई प्रोत्साहन लिने नीति अगाडिदेखि नै छ। जस्तो ब्याज दरमै पनि साना व्यवसायीहरूलाई 1 करोडभन्दा कम ऋण लिने व्यवसायीहरूलाई बेस रेटको 2% माथि ब्याज दर लिन पाइँदैन है, उनीहरूको चाहिँ यो बार्गेनिङ क्षमता हुँदैन भनेर राष्ट्र ब्याङ्कले अगाडिकै नीतिबाट ल्याएको छ, त्यो अहिले प्रिभेलिङ नै छ। र तिनलाई प्रमोट गर्ने होइन, तिनलाई चाहिँ त्यही अनुसार निरन्तरता दिने काम, त्यो खालको पोलिसी एक्सर्साइज पनि हामी गरिरहेछौँ। भन्नुको अर्थ यहाँनिर हामीले यो कहीँ कतै अप्ठ्यारो पर्छ कि भन्ने सन्दर्भमा पनि हामी सजग छौँ, त्यसलाई पनि एड्रेस हामी गर्ने नै छौँ। केही लिमिटेड बिजनेस घरानाले ठुलो रकममा ऋण लिने, फाइनेन्सियल रिसोर्सेसहरू प्रयोग गर्ने र सानाले चाहिँ प्रमोसन हुनै नपाउने, उद्यमशीलतामा छिर्नै नपाउने स्थिति हो कि भन्ने सन्दर्भमा पनि राष्ट्र ब्याङ्कले एकदमै यसलाई पोलिसी मार्फत एड्रेस गर्दै गएको छ। त्यति हुँदाहुँदै पनि यो एक खालको रिस्क चाहिँ बढिएको छ हाम्रो सिस्टममा। कस्तो रिस्क भन्दाखेरि त्यही एउटै घराना चाहिँ ब्याङ्किङमा पनि इन्भल्भ भएको छ, इन्सुरेन्समा पनि इन्भल्भ भएको छ, त मिलो त धितोपत्रमा पनि इन्भल्भ भएको छ, अनि अरू बिजनेस कङ्ग्लोमरेट पनि उसको हुन्छ। भनेपछि बिजनेसमा चाहिँ सारा सर्कलै निश्चित घरानाहरूले लिइराख्दाखेरि चाहिँ भोलि अर्थतन्त्रमा एक खालको जोखिम त्यसले चाहिँ निम्त्याउँछ। यो महत्त्वपूर्ण कन्सर्न समितिले राखिएको छ वास्तवमा। यसमा हामी हाम्रो पार्टबाट नेपाल राष्ट्र ब्याङ्कले पहिले ल नै बाफिया नै बनाइराख्दा पनि ब्याङ्क र व्यवसायी, ब्याङ्कर र व्यवसायी छुट्याउने गरी हामीले केही पहल पनि नगरे होइन, त्यो अलिकति अत्कल्चो भएर आइरहेको अवस्था भयो। तैपनि यसलाई यो इनिसिएटिभलाई हामीले निरन्तरता दिनुपर्छ, किनकि एउटा प्रोपर चेक एन्ड ब्यालेन्स हुनुपर्छ। अहिले भनिरहेको चाहिँ अहिलेसम्म सबै ठाउँमा के हो त भन्दा अलिकति अर्थतन्त्रलाई असजिलो परेको बेला, हिजो व्यवसायीलाई असर परेको बेला, अप्ठ्यारो परेको बेलामा पोलिसी मार्फत हामीले एकदमै कन्भेन्सनल कुरालाई तोडेर अनकन्भेन्सनल हिसाबले पनि पोलिसी ल्यायौँ। भनौँ न, राष्ट्र ब्याङ्कसँग नभएको पैसा 5 टाइम्ससम्म छापेर दिने प्रतिबद्धता गऱ्यौँ। जुन कुरो अघि सचिवले पनि उठाउनु भयो, हामीले चाहिँ त्यो बियोन्ड the box त्यति बेला गएकै हौँ। व्यवसायीहरूले सोच्नु भएको भन्दा पनि बेसी समय डिफर्मेन्ट असुलीको लागि समय दियौँ, किनकि त्यति बेला लकडाउन थियो, व्यवसाय चलेको थिएन, उद्योग चलेको थिएन। अब अहिले व्यवसायीलाई, ब्याङ्करलाई भन्दा पनि हामीलाई समग्र अर्थतन्त्रलाई अप्ठ्यारो पर्ने सिचुएसनहरू आइरहेछ। हामीले बेलैमा ख्याल गरेनौँ भनेदेखि पर्न सक्छ। त्यसले गर्दा त्यो सिचुएसनलाई ख्याल गरेर हामीले लिनुपर्ने नीतिहरू।
बैठकमा समितिका सभापति कृष्णप्रसाद दाहालले स्याहारधितो कर्जाको 4:12 सम्बन्धी व्यवस्था खारेज गर्नका लागि राष्ट्र बैंकले विचार गर्नुपर्ने बताउनु भएको थियो। साथै उहाँले बैंक तथा वित्तीय संस्थाहरूले प्रवाहित कर्जाको मूल्याङ्कन गर्दै सीमित व्यक्ति तथा घरानाले उपयोग भए नभएको यकिन गर्न पनि सुझाव दिनुभएको थियो।